आज चाहिँ हामी एप्लिकेसन अफ पोटेन्सियोमिटर गर्न गइरहेको छौँ र एप्लिकेसन अफ पोटेन्सियोमिटर हाम्रो दुईवटा छ। एउटा भनेको determination of internal resistance of a cell। अब मैले फिगर चाहिँ अगाडि नै बनाइदिइहालेको छु ताकि सानो थोरै टाइममा पनि काम भइहालोस् भनेर। अब यहाँ एउटा हाम्रो छ पोटेन्सियोमिटर र यो भनेको हाम्रो यहाँ internal resistance of a cell find गर भनेको छ। त्यही भएर हामी यहाँ अर्को सेल हाल्छौँ जसको इएमएफ ई छ र स्मल इन्टरनल रेसिस्टेन्स भनेको चाहिँ आर छ र यो ग्याल्भेनोमिटर हाम्रो छ। अब यो ग्याल्भेनोमिटर यहाँ दुईवटा पोइन्ट देखाएको छ, एउटा चाहिँ जुन यो की ओपन हुँदा र अर्को पोइन्ट भनेको चाहिँ की ओपन नहुँदाखेरि। अब डी ड्याससम्मको लेन्थलाई हामीले L2 मान्यौँ भने डीसम्मको लेन्थलाई L1 मान्यौँ र यहाँबाट I current बगिराखेको छ यतापट्टि। फिगरको बारेमा यति नै हो। अब यहाँ अलिकति अब यसमा दुईवटा केस हुन्छ। जब यहाँ थोरै म अहिले ल्याङ्ग्वेज लेख्नको लागि ठाउँ छुटिरहेको छु। अब रेसिस्टेन्स बक्सबाट हामीले रेसिस्टेन्स भेराइ गर्न सक्छौँ। अब पहिलो केस भनेको यहाँ माथि म ठाउँ छोडिरहेको छु। पहिलो केस भनेको हाम्रो हुन्छ when key is open, galvanometer shows null deflection at point D। अब यहाँ मैले के लेखेँ भन्दा जब हाम्रो की चाहिँ ओपन हुन्छ, की ओपन भनेको बन्द हुनु, करेन्ट बग्न बन्द हुनु, यहाँको करेन्ट फ्लो भएन। कि जब यहाँ हाम्रो की ओपन हुन्छ तब यहाँ रेसिस्टेन्स बक्स हुँदै करेन्ट फ्लो हुन पाएन। यति बेला चाहिँ यो जुन यो ब्याट्री छ हाम्रो, यो ब्याट्रीले चाहिँ हाम्रो यतिखेर इएमएफ दिन्छ, इएमएफ ई प्रड्युस गर्छ र यो ई चाहिँ हाम्रो यहाँदेखि यहाँसम्मको जति पोटेन्सियल छ, यहाँदेखि यहाँसम्म, यहाँ ए मानिदियो अरे एकछिनको लागि, ल एदेखि डीसम्म जति पोटेन्सियल छ, पोटेन्सियल यानि कि भी हो, त्यसलाई चाहिँ हाम्रो यो ई प्रड्युस भएको हुन्छ, ईले चाहिँ ब्यालेन्स गर्छ। अब यो स्मल are चाहिँ हुँदैन पहिलो केसमा, किनकि यहाँ रेसिस्टेन्स त्यति बेला यो कि ओपन छ, ओपन भएपछि इलेक्ट्रिसिटी नै हाम्रो यता सर्कुलेट हुन पाउँदैन। त्यही भएर जब कि ओपन हुन्छ तब चाहिँ ग्याल्भेनोमिटरले डी पोइन्टमा नुल डिफ्लेक्सन देखाउँछ र त्यति बेला जुन यो सेलले ई प्रड्युस गरेको हुन्छ, यो ई चाहिँ एदेखि डीसम्मको डिस्टेन्सको जति हाम्रो पोटेन्सियल हुन्छ, पोटेन्सियल डिफरेन्स भी, त्यसलाई ब्यालेन्स गर्छ, यानि कि E equal to VAD। अब E equal to VAD भयो। अब हामीलाई from principle of potentiometer, principle of पोटेन्सियोमिटरले हामीलाई के भन्छ भने V is directly proportional to L, potential difference चाहिँ लेन्थसँग डाइरेक्टली प्रोपोर्सन हुन्छ भन्दै हो प्रिन्सिपल अफ पोटेन्सियोमिटरले चाहिँ। अब यति भएपछि अब यो भी भनेको त हामीले एडीको छ, त्यही भएर VAD is directly proportional to L। अब भिएडी भनेको त ईसँग बराबरी छ, त्यही भएर हामीले यसलाई ई is proportional to, अब यो लेन्थ भनेको त हामीले यहाँ L1 छ नि त, त्यही भएर L1 भयो र यो पनि L1 भयो, यो हाम्रो केस वान भयो। अब जब when key is closed, key close हुँदा चाहिँ ग्याल्भेनोमिटरले shows, galvanometer shows null deflection at point, अब चाहिँ हाम्रो कहाँ देखायो त डी ड्यासमा देखायो। जब अब चाहिँ की क्लोज भयो, की क्लोज हुँदा यहाँबाट हाम्रो करेन्ट बग्न पायो। अब यहाँबाट जब की क्लोज हुँदाखेरि यहाँबाट करेन्ट बग्छ नि, तब हामीले कुनै एउटा रेसिस्टेन्समा ग्याल्भेनोमिटरले जिरो डिफ्लेक्सन देखाउँछ र त्यतिखेर जुन हाम्रो र त्यति बेला हाम्रो के हुन्छ भने र त्यति यति अब जब यहाँ हामी रेसिस्टेन्स हाल्छौँ र कुनै एउटा रेसिस्टेन्समा ग्याल्भेनोमिटरले यहाँ डी पोइन्टमा हाम्रो नुल डिफ्लेक्सन देखाउँछ, त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि जुन यो एडी डिस्टेन्सको पोटेन्सियल डिफरेन्स हुन्छ नि भी, त्यसले चाहिँ होल सर्किटको पोटेन्सियललाई ब्यालेन्स गर्छ। फेरि भन्दैछु म, जब हामीले यहाँ एउटा कुनै रेसिस्टेन्स हालेपछि ग्याल्भेनोमिटरले डी ड्यास भन्ने पोइन्टमा नल डिफ्लेक्सन देखाउँछ, त्यतिखेर चाहिँ यो एडी ड्यास डिस्टेन्स बिट्विनको पोटेन्सियल डिफरेन्सले यो होल सर्किटको पोटेन्सियललाई चाहिँ ब्यालेन्स गर्छ। यानि कि भिएडी ड्यास इक्वल टु यो भिएडी ड्यासले होल सर्किटलाई, होल पोटेन्सियल डिफरेन्सलाई ब्यालेन्स गर्छ यसरी। अब भिएडी इक्वल टु भयो। अब यो भी भनेको भिएडी ड्यास भनेको हाम्रो के छ? भिएडी ड्यास छ। अब हामीलाई के थाहा छ भने फेरि अब from the principle of potentiometer, अब फेरि पोटेन्सियोमिटरले हामीलाई के भनेको छ भने जुन भोल्टेज हुन्छ भी पनि डाइरेक्टली प्रोपोर्सन हुन्छ एलसँग, भी चाहिँ एलसँग डाइरेक्टली प्रोपोर्सन हुन्छ। अब यहाँ भी भनेको हाम्रो हुन्छ यो भी, र एकछिनको लागि मैले भी भनेको अहिले चाहिँ हाम्रो एडी ड्यास। अब यो भिएडी ड्यास, अब भिएडी ड्यास भनेको चाहिँ L2 distance छ अहिले। भिएडी ड्यास भनेको L2 distance, त्यही भएर भिएडी ड्यास इक्वल टु हाम्रो हुन्छ L2। अब भिएडी यति भयो होइन। ल, यति भएपछि भिएडी ड्यासलाई हाम्रो भनेको L2 छ। अब यो भिएडी ड्यास भनेको त हाम्रो भीसँग बराबरी हुन्छ, त्यही भएर V is directly proportional to L2 भयो, इक्वेसन 2। म यहाँ के भयो भने भिएडी ड्यास इक्वल टु भी। अब यो भिएडी ड्यास भनेको त यसको लेन्थसँग डाइरेक्टली प्रोपोर्सन हुन्छ भनेको छ प्रिन्सिपल अफ पोटेन्सियोमिटर। त्यही भएर भिएडी ड्यास भनेको directly proportional to L2 भयो। अब भिएडी ड्यास भनेको भी छ, त्यही भएर V is directly proportional to L2। अब हामी के गर्नु भन्दा डिभाइडिङ इक्वेसन 1 बाई 2। अब जुन यो इक्वेसन 1 छ E is inverse proportional to L1, यसलाई हामीले यसो पनि लेख्न पाउँछौँ E is L1, यो इन्भर्स साइन हटाएर यो is equal to दिएको र कन्सटेन्ट के आयो यहाँ पनि V is के L2 आयो। अब डिभाइड गर्ने E by V equal to L1 by L2, के के त काटिहाल्यो, E by V equal to KL1 by KL2। अब यो के के त काटिहाल्यो, काटेपछि के रह्यो भन्दा E by V equal to L1 by L2। अब हामीलाई के थाहा हुनुपर्छ भने we know E equal to V plus IR। यदि E भनेको चाहिँ हाम्रो भी प्लस IR हुन्छ, यो फर्मुला हो। आर भनेको चाहिँ हाम्रो इन्टरनल रेसिस्टेन्स हो र E अब भी भनेको फर्मुला हुन्छ I capital R plus I small r, V भनेको IR हुन्छ। र अब I common आयो, आर प्लस आर बाँकी रह्यो। यसलाई मैले इक्वेसन अहिले 3 मान्दै र फ्रम ओम्स लबाट हामीलाई के थाहा छ भने भी इक्वल टु IR हुन्छ, भी इक्वल टु IR हुन्छ ओम्स लबाट। इक्वेसन 4 भयो। अब मैले थ्रीलाई फोरले डिभाइड गरिदियो भने dividing equation 3 by 4, 3 by फोरले divide गर्दा E by V equal to I R plus R by IR, यो I I काटिहाल्यो। अब हामीलाई के थाहा छ भने ई बाई भी भनेको त हामीलाई L1 by L2 निकालेको छौँ। ई बाई भी भनेको L1 by L2 or यो भनेको हाम्रो छ R by R plus R by R, यो आर आर छुट्टै डिभाइड गरेको प्लस यो आरलाई फेरि यो आरले गरेको। अब R L1 by L2 equal to 1 plus, हामी यस्तो गरौँ, यसलाई के गरौँ भन्दाखेरि यो हामीले त स्मल are निकाल्नु पऱ्यो नि त, त्यही भएर स्मल are by are भनेको हाम्रो हुन्छ L1 by L2, यो आर डिभाइड बाई are भनेको 1 भयो, त्यही भएर माइनस 1 L1 by यो L2 हो, L1 by L2। अब यो आर बाई are यता माइनस भएर गयो, माइनस भएर जाँदाखेरि 1 हुन्छ। बुझ्यो भने म लामो गरिदिन्छु। L one by L two minus R by R equal to R by R। अब are by are भनेको L one by L two minus one भयो। अब स्मल are भनेको हाम्रो हुन्छ L one by L two minus one by R हो। यही चाहिँ हो हाम्रो डिटर्मिनेसन अफ इन्टरनल रेसिस्टेन्स भनेको यही हो। अब म यहाँ थोरै ल्याङ्ग्वेज लेखिदिइहाल्छु। म यहाँ ल्याङ्ग्वेज पनि लेखिहालेँ। Let us consider a potentiometer such that I be a current flowing through it। I current बगिरहेछ यहाँबाट potentiometer। Let G be the galvanometer which show null deflection at point D dash and D। Let G भनेको चाहिँ ग्याल्भेनोमिटर हो जसले डी र डी ड्यास पोइन्टमा नुल डिफ्लेक्सन देखाउँछ। Let K be the key and RB be the resistance box। के भनेको चाहिँ के हो र आरबी भनेको चाहिँ रेसिस्टेन्स बक्स हो, which is connected to positive terminal, जुन चाहिँ ब्याट्रीको पोजिटिभ टर्मिनलसँग कनेक्टेड भइरहेछ। र E be the EMF, यहाँको ई भनेको चाहिँ इएमएफ हो when K is open र स्मल are भनेको चाहिँ be the internal resistance of the cell हो। र यति भएपछि चाहिँ हाम्रो यो determination of internal resistance of a cell completely सकिन्छ र यसको म अर्को एप्लिकेसन चाहिँ अर्को नेक्स्ट भिडियोमा बनाउँछु। हस्, thank you.